कोशी प्रदेश सरकारका उद्योग कृषि तथा सहकारी मन्त्री खगेनसिंह हाङ्गामामाथि नेकपा एकीकृत समाजवादीका नेता रक्की थेपेलाई कुटपिट गरेको गम्भीर आरोप लागेको छ। पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष समेत रहेका नेता थेबेले मन्त्री हाङ्गामाले मदिरा सेवनको अवस्थामा आएर विवादको क्रममा आफूलाई दुई मुक्का हानेको दावी गरेका छन्। उनका अनुसार हाङ्गामाले 2054 सालको चुनावबारे अनावश्यक प्रश्न उठाएका थिए। उहाँले मसँग 84 सालमा प्रतिस्पर्धा गर्नुभएको हो भनेर सोध्नुभयो, मैले होइन भने, त्यसकै क्रममा उहाँले मलाई मुक्का हान्नुभयो, थेबेले बताएका छन्। घटनास्थलमा रहेका प्रत्यक्षदर्शीहरूले पनि धकेला धकेल भएको पुष्टि गरेका हुन्। एक प्रत्यक्षदर्शीले भने, यहाँ विवाद चर्किएको थियो, छुट्याउने प्रयास हुँदै गरेको देखिएको थियो। घटनापछि आफूसँग मेलमिलापको दबाब आएको भन्दै थेबेले अहिलेसम्म प्रहरीमा औपचारिक उजुरी दिएका छैनन्, तर जिल्ला प्रहरी प्रमुखलाई जानकारी गराएको बताएका छन्। पुराना विवादमा पनि मुछिँदै आएका मन्त्री हाङ्गाम पहिलो पटक विवादमा तानिएका होइनन्। 2080 भदौ 21 गते ताप्लेजुङको एक मिनी महोत्सवका बेला तत्कालीन डीएसपी राजन लिम्बूसँगको भनाभनका क्रममा उनले ज्यान मार्ने धम्की दिएको र प्रहरीको हतियार खोस्ने प्रयास गरेको आरोप पनि लागिसकेको छ। सादा पोसाकमा रहेका प्रहरीले स्थानीयलाई जिस्काएको बहानामा सुरु भएको विवाद मन्त्री हाङ्गाम र डीएसपी लिम्बू बीच प्रतिष्ठाको लडाईँमा परिणत भएको थियो। घटनामा मन्त्रीले डीएसपीको परिवारलाई नै क्षति पुर्याउने धम्की दिएको आरोप लागेको थियो।